समस्या समाधान गरिसकेपछि अर्काको पैसा तिर्नु पर्दैन?
त्यस्तो होइन क्या बाबु, अरूसँग ऋण लिएपछि तिर्नु पर्छ भनेर बल्छीले मिलाउँदैछ क्या।
कहिले मिलाउँछ? मरेपछि घाटामा लगेर मिलाउँछ। बाँच्दा बाँच्दै त्यो पैसा चलाउन पाइँदैन। कहाँ गयो त्यो बल्छी? खुरुक्क त्यो बल्छीलाई बाहिर निकाल्नु। आज त्यसको दायाँको करङ बायाँपट्टि, बायाँको करङ दायाँपट्टि पारिदिन्छु म। त्यसको हर्नासो खुस्किने गरिदिन्छु म। भावनाका छालहरू छल्किने गरी।
कता हिँड्ने बल्छी बाबु कता? तिमी हो यसरी नै भाग्छौ भनेर नि म तिमी हिँड्ने बाटोमा लुकेर बसेको, बुझ्यौ?
घाँटी दुखो।
खुरुक्क घर हिँड्ने, खुरुक्क घर हिँड्ने। बुढो यहाँ हेर्नु त, अघि हामीले भने जस्तै गरेको थिएँ, भागेको मैले च्याप्प समातेर ल्याएँ नि, होइन
ए यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। काँड तँलाई माछाको काँड, अर्काको पैसा सापट्टि लगेपछि तिर्नुपर्छ कि पर्दैन?
बाबु यसो नगराउनु, नगराउनु बाबु,
नगरौँ होइन, अर्काको पैसा लगेपछि फिर्ता गर्नुपर्छ कि पर्दैन? तेरो बङ्गारा सङ्गारा म झारिदिउँ।
के रे बङ्गरा झार्ने रे?
हानिदियो नि।
तेरो बाउले हालिदिएको बङ्गरा हो। अब 20,000 रुपियाँ चाहिँ सापट्टि दिएर 20 लाख रुपियाँ दिए जस्तो गर्दो रहेछ।
के रे के रे के रे के रे, जाबो 20,000 रे?
त्यही त, त्यतिखेर तँलाई 20,000ले कति काम
अहिले आएर 20,000 जाबो भयो। पहिला पैसा लिन आउने बेला त लिचिक्क परेर बिरालो जस्तो म्याउ म्याउ गर्दै आएको थियो त, अहिले पैसा दिने बेला त बाघ जस्तो पो रूप देखाउँदो रहेछ।
तिर्छु भनिरहेको छ, मिलाउँदैछ बाबु।
मिलाउँदैछ भनेर हुन्छ।
तिर्न पर्यो नि त भनेर मात्रै हुन्छ।
यहाँ आइज, यहाँ आइज। ओए खुरुक्क तिर्छस् कि तँलाई म सिधै पुलिस थानामा पुर्याइदिउँ।
बाबु यस्तो नगराउनु बाबु।
के हो रे पुलिस थाना रे? कसले लाने पुलिस थाना?
मैले लाने
तिमीहरूको पैसा ल्यायो भन्ने के प्रमाण छ? चेक छ? काहीँ मैले साइसाब गरेको छु? ल म तिर्दिनँ, ल कसले गर्ने? ल
हो, त्यही भएर यहाँ आइज।
तिर्दिनँ, ल ओइ हात नहाले।
तँलाई मुटुमा रगत जम्ने गरी दिउँ कि तिर्छस्?
तिमीहरूले पैसा दियो भन्ने प्रमाण छ? ल पैसा, ल म तिर्दिनँ, ल ए म तिर्दिनँ, ल।
के रे फुक्क, छी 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 छी, तिमी त साह्रै बैगुनी पो रहेछौ त बल्छी बाबु।
तिर्नु पर्दैन भने
आफ्नो दुःख तरिसकेपछि चाहिँ अहिले प्रमाण खोज्ने होइन, लाज लाग्दैन के हो?
पैसा जस्तो कुरो ब्याङ्किङ कारोबार गर्नु पर्यो नि त, त्यति कसले दिन्छ?
तँलाई प्रमाण चाहियो? अर्का खाएपछि तिर्नु पर्दैन?
हिँड्नु बुढो, जाऊ
सुन, भरेर भोलिमा पैसा फिर्ता गरिनेछ भने तेरो मुटुमा रगत जम्ने गरी दिन्छु म, भावनाका छालहरू छल्किने गरी।
आउनु हिँड्नु न।
प्रमाण हेर्ने हो हामी त,
जब 20-25 हजार रुपियाँ सापटी लिएको घरमै आएर धम्की दिन्छन् बा, कसैको नभएको पैसा।
प्रमाण खोज्ने हो। अब प्रमाण खोज्ने हो, प्रमाण नभएसम्म तिर्ने होइन। ल कसो बाबुले के गर्दैछ हेरौँ न हामी।